안녕하십니까। नमस्कार, म अरविन्द मेहता, लोटस एजुकेसन फाउन्डेसन विराटनगरको कोरियन भाषा प्रशिक्षक। आज म तपाईँहरूलाई हाम्रो मोडेल क्वेसनको 67 भागमा स्वागत गर्न चाहन्छु। तपाईँहरू आज मात्रै हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया तपाईँहरू हाम्रो पार्ट 1 देखि नै भिडियो चाहिँ हेरिदिनु होला र आज मात्रै हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हाम्रो चाहिँ यो मोडेल क्वेसन, फ्री मोडेल क्वेसनहरू चाहिँ तपाईँले हेर्नको लागि हाम्रो प्लेलिस्टमा गएर मोडेल क्वेसन भनेर सर्च गर्नुहोस्, तपाईँहरूले सजिलै पाउनुहुन्छ र सुरुदेखि मजाले बुझ्नुहोला। सजिलै हामीले चाहिँ एकदम लिसनिङ रिडिङ गर्दै एकदम सजिलो तरिकाले चाहिँ हालिदिएकोले गर्दा, तपाईँहरूलाई बुझाएकोले गर्दा सजिलै तरिकाले बुझेर तपाईँहरूले चाहिँ लाभ लिन सक्नुहुन्छ। आज म तपाईँहरूको लागि 20वटा लिसनिङको प्रश्न ल्याएको छु। तपाईँहरू मजाले ध्यान दिएर हेर्नुहोला। कापी कलम लिँदै नबुझेको कुराहरूलाई दुईपल्ट तिनपल्ट सुन्दै, अझै बुझ्नु भएन भने हामीलाई कमेन्ट मार्फत पनि जानकारी गराउन सक्नुहुन्छ। हामीले त्यसलाई चाहिँ फेरि एक्सप्लेन गरिदिउँला। आज चाहिँ सिधै हामी चाहिँ सुरु गर्न जाँदैछौँ। ल, अब हेर्नु त, थुत्की 20वटा प्रश्न चाहिँ हामी सुन्ने, आज सल्भ गर्ने हो।
다음은 21번부터 24번까지 문제입니다. 들은 것을 고르십시오. 보기 문제.
ल, अब ध्यान दिउँ। 21번부터 24번까지 들은 것을 고르십시오 भनेको छ है। 21देखि 24 नम्बरसम्म सुनेको कुरालाई छान्नुहोस् भनेको छ। 보기 문제, उदाहरणको लागि प्रश्न, ध्यान दिनु होला है, मजाले ध्यान दिएर सुन्नु होला 보기 문제लाई।
모자. 정답은 4번입니다. 21번.
보고.
ल, अब यहाँ ध्यान दिनु होला, यो 보고 भनेको रिपोर्टिङ हो है, 보고, रिपोर्टिङ। अब रिपोर्टिङ जानकारी है। अब त्यसपछि यहाँ 보도 छ, यसले 보도ले चाहिँ हिँड्ने बाटो पनि हुन्छ है, फुटपाथ पनि हुन्छ, फुटपाथ पनि हुन्छ, रिपोर्ट पनि हुन्छ है, न्युज पनि हुन्छ। यसको 보도को अर्थ है, फुटपाथ, रिपोर्ट, न्युज पनि हुन्छ। अनि यो फोमो भनेको चाहिँ खासमा त्यो नर्सिङमा, त्यो के नर्सरीहरूको लागि चाहिँ, नर्सरीको बच्चाहरूलाई चाहिँ केयर गर्ने टिचर हुन्छ नि, हो, केयर गर्ने टिचर, यसलाई चाहिँ हामी, अब यसलाई चाहिँ त्यो नर्सिङ गर्ने अथवा यसलाई चाहिँ, हो, त्यो नर्सिङ गर्ने, केयर गर्ने टिचर भनौँ न है, डे केयर, यसलाई डे केयर टिचर, एक्ज्याक्टली यो डे केयर टिचर भन्दा चाहिँ एकदम बेस्ट हुन्थ्यो है। है, नर्सिङ गर्ने, केयर गर्ने भनेको छ है। बच्चाहरूलाई चाहिँ, सानो बच्चाहरूलाई चाहिँ केयर गर्ने टिचर हुन्छ नि, नर्सरीको टिचर होइन, त्यसलाई चाहिँ के भन्छ त? फुमो है, त्यो बच्चाहरूलाई चाहिँ केयर गर्ने। ल, त्यसपछि, सरी, फोमो भन्छ है। अब त्यसपछि फोगी छ। फोगी भनेको उदाहरण थाहा छ हामीलाई, उदाहरण अथवा हेराइ पनि हुन्छ। यो फोदा भनेको हेर्नु, फोगी भनेको हेराइ पनि हुन्छ होइन। अब फोमो भनेको चाहिँ यो डे केयर टिचर, बच्चाहरूलाई चाहिँ, नर्सरीको बच्चाहरूलाई, अब भर्खरको सानो बच्चाहरूलाई चाहिँ रेखदेख गर्ने टिचर, पढाउने रेखदेख गर्ने टिचर। त्यसपछि यो के हो त भन्दाखेरि फोदो भनेको फुटपाथ पनि हुन्छ, रिपोर्ट न्युज पनि हुन्छ भने यो फोगो भनेको रिपोर्टिङ हुन्छ। अब मजाले ध्यान दिएर हेर्नु होला है।
다시 들으십시오.
फेरि सुन्नु होला, के भन्छ?
보고.
ल, के चाहिँ भनेको त? फोगो है। ल, 정답은 1번입니다 है। 정답은 1번입니다। अब 22 번, 22 नम्बरको प्रश्नमा छौँ, ध्यान दिनु होला। यहाँ त यो खिमजाङ भनेको चाहिँ खिम्ची बनाउने कामलाई है, यो हामीले चाहिँ यो खिम्ची भनेर पढाएका छौँ नि, यो खिम्ची हो, यो खिम्ची बनाउने कामलाई चाहिँ, हो, खिम्ची बनाउने कामलाई खिमजाङ भन्छ। अनि यो खामसाङ भनेको प्रशंसा है, यो प्रशंसा, एप्रिसिएसनलाई चाहिँ खामसाङ भन्छ। खानजाङ भनेको एउटा सोया सस पनि हुन्छ होइन, एक किसिमको मतलब अचारको नाम पनि हो, के अरे पेस्टको, अचार पेस्टको नाम पनि हो। खानजाङ भनेको लिभर पनि हुन्छ है। अनि खामजङ भनेको है, यो खामजङ भनेको चाहिँ अनुभूति, फिलिङ है, अनुभूति, फिलिङ अथवा यो इमोसन पनि हुन्छ है। ल, ध्यान दिनु होला।
खान्जाङ भनेको लिभर अथवा सोया सस। अब हामीले चाहिँ यो चारवटा पढ्यौँ, अब लिसनिङमा सुन्नुपर्छ एकपल्ट है, के हो त?
22번.
ल अब ध्यान दिउँ है, 22번 अब ध्यान दिउँ त।
감상,
खामसाङ भनेको है।
다시 들으십시오.
감상,
ल यो खामसाङ भनेको है 2 नम्बर 정답은 2번입니다। ल अब हामी हेरौँ
23번.
23 नम्बरमा छौँ, ध्यान दिउँ है।
양말,
याङमाल भन्छ है, याङमाल भनेको मोजा। अब याङमाल मोजा भनेको चाहिँ यो 1 नम्बरमा हो नि त, फेरि सुनौँ है।
다시 들으십시오.
양말,
याङमाल है मोजा 1 नम्बरमा हो मोजा है। अब दुईमा त हानग्याङ छ हैन, यहाँ छङ्गाप छ, यहाँ मोजा छ हैन। याङमाल भनेको छ, याङमाल भनेको मोजा है, 1 नम्बर हो। 정답은 1번입니다। ल अब त्यसपछि हामी 24번मा ध्यान दिउँ है।
24번.
수박을 먹어요.
다시 들으십시오.
ल फेरि सुन्नुहोस्, मजाले पिक्चरलाई हेर्नु होला है, पिक्चरलाई मजाले हेर्नु।
수박을 먹어요.
सुबागुल मगयो भनेको छ है, सुबाग भनेको वाटरमेलन हो है, वाटरमेलन मगयो खाँदैछु भनेको छ है। ल अब सुबाग खाँदै गरेको सबभन्दा पिक्चर त एउटै त छ है 2 नम्बरमा, अनि यो सुबागको पिक्चर हो है। ल यसरी सुबाग खाँदै गरेको, वाटरमेलन खाँदै गरेको 정답은 2번입니다। ल त्यसपछि अब हामी यो हेरौँ।
다음은 25번부터 29번까지 문제입니다. 다음을 듣고 그림에 알맞은 답을 고르십시오. 보기 문제.
ल अब हेरौँ है, के भन्छ त 25번부터 29번까지 다음을 듣고 तल दिएकोलाई सुनेर खुरिमे 알맞은 답을 고르십시오 भनेको छ है। पिक्चरसँग मिल्ने जवाफलाई छान्नुहोस् भनेको छ। 25देखि 29 नम्बरसम्म तल दिएको कुरालाई चाहिँ सुनेर पिक्चरसँग मिल्ने जवाफलाई छान्नुहोस् भनेको छ। फोगी मुन्जे उदाहरणको लागि प्रश्न है, उदाहरणको प्रश्न ध्यान दिनुहोला।
이것은 무엇입니까?
1. 종이입니다. 2. 상자입니다. 3. 가위입니다. 4. 저울입니다. 정답은 3번입니다.
ल अब 25번मा छौँ हामी।
25번.
25번मा 이것은 무엇입니까? यो के हो भनेको छ। यहाँ त यो नेम्बी हो, डेक्ची हो है, डेक्ची भाँडो है, डेक्ची भन्छ यसलाई। यो के कोरियनमा चाहिँ नेम्बी भन्छ यसलाई। अब हेरौँ यो चाहिँ नेम्बी हो। अब कति नम्बरमा भन्छ त नेम्बी?
이것은 무엇입니까?
यो के हो भनेको छ है।
1. 컵입니다. 2. 병입니다. 3. 냄비입니다. 4. 접시입니다. 다시 들으십시오.
ल फेरि सुन्नुहोस् भनेको छ है, ध्यान दिउँ।
이것은 무엇입니까?
यो के हो भनेको छ है।
1. 컵입니다.
컵입니다। 컵 भनेको कप, कप हो भनेको छ, कप होइन त।
2. 병입니다.
병입니다। 병 भनेको बोतल, बोतल पनि होइन है।
3. 냄비입니다.
냄비입니다। हो नेम्बी हो, डेक्ची है, नेम्बी भनेको डेक्ची, नेम्बी चाहिँ हो है।
4. 접시입니다.
접시입니다। 접시 भनेको प्लेट, 접시입니다। प्लेट होइन, प्लेट त होइन। 정답은 3번입니다। त्यसपछि अब हामी 26번मा छौँ है। 26 नम्बरमा 여기는 어디입니까? यो कहाँ हो? 여기는 어디입니까? यो कहाँ हो भनेको छ है। अब यहाँ किताबहरू देख्न सक्नुहुन्छ है, किताबहरू पनि छ हैन। अब स्टेसनरी जस्तै देखिन्छ हैन, यहाँ त किताबै किताब छ, किताब हो है। ल अब हेरौँ, ल ध्यान दिउँ त, अब ध्यान दिउँ त फेरि।
여기는 어디입니까?
ल 여기는 어디입니까? यो कहाँ हो भनेको छ। अब मजाले ध्यान दिउँ त।
1. 주차장입니다.
एकमा ओ छुछाजाङ भनेको छ है। छुछाजाङ भनेको पार्किङ स्थल, छुछाजाङ त होइन, यो पार्किङ स्थल त होइन है।
2. 운동장입니다.
운동장입니다। खेल मैदान हो, खेल मैदान पनि होइन।
3. 도서관입니다.
도서관입니다 है। 도서관 पुस्तकालय। अब पुस्तकालय त पुस्तकालय भए त त्यहाँ पढ्ने ठाउँ, किताब बस्नलाई चाहिँ हैन कुर्सीहरू राखिएको हुन्थ्यो हैन, बसेर पढ्नलाई कुर्सीहरू राखिएको हुन्थ्यो हैन। त्यस्तो त यहाँ केही देखिँदैन है, किताबको स्टोर मात्रै देख्छु म त है। त्यही भएर यो थोसगवान पुस्तकालय पनि होइन है।
4. 문방구입니다.
हो, अब यो चाहिँ मुनबाङ्गु भनेको छ है। हो, यो मुनबाङ्गु भनेको चाहिँ स्टेसनरी हो है। यो है किताबको पसललाई भन्छ उनबाङ्गु, सरी मुनबाङ्गु है। मुनबाङ्गु, मुनगुजम हैन, सजम, यिनीहरू चाहिँ सबै के हो त? स्टेसनरी, किताब पसल है। अब यो किताब पसल त हो नि, हेर्नु त किताबहरू छ। अब यो पनि स्टेसनरी आइटमै हो है। के हो त? 정답은 4번입니다। मुनबाङ्गु भनेको के छ? स्टेसनरी है। ल अब हेरौँ, हामी 27번 문제मा छौँ, 27 नम्बरको प्रश्नमा। 이 사람은 무엇을 하고 있습니까? यो मान्छे के गर्दैछ भनेको छ। अब यो मान्छे के गर्दैछ हेर्नु होला। यो त यो फ्रिज खोल्दै गरेको है, फ्रिज खोल्दै गरेको पिक्चर हो है, ध्यान दिनु होला।
27번.
이 사람은 무엇을 하고 있습니까?
1. 창문을 닫고 있습니다. 2. 창문을 열고 있습니다. 3. 냉장고를 닫고 있습니다. 4. 냉장고를 열고 있습니다. 다시 들으십시오.
फेरि सुन्नुहोस्।
이 사람은 무엇을 하고 있습니까?
यो मान्छे के गर्दैछ?
1. 창문을 닫고 있습니다.
창문을 닫고 있습니다। ओ झ्याल बन्द गर्दैछ। झ्यालको कुरै आएको छैन यहाँ, झ्यालको पिक्चरै छैन है।
2. 창문을 열고 있습니다.
창문을 열고 있습니다। झ्याल खोल्दैछ, यो झ्याल हुँदै होइन है।
3. 냉장고를 닫고 있습니다.
냉장고를 है, 냉장고 डिफ्रिज के अरे सरी फ्रिज, रेफ्रिजरेटरलाई चाहिँ ओ 닫고 있습니다, बन्द गर्दैछ। 닫다बाट 닫고 있습니다, बन्द गर्दैछ। अब बन्द गर्दै गरेको त होइन, फ्रिज त हो तर बन्द गर्दै गरेको चाहिँ होइन, खोल्दै गरेको हो नि त।
4. 냉장고를 열고 있습니다.
냉장고를 열고 있습니다। ओ फ्रिज खोल्दैछ, ओ खोल्दै गरेको त हो नि, 열고 있습니다। ओके, अब हामी 28번 문제मा छौँ, 28 नम्बरको प्रश्नमा। यो 건물이 얼마나 있습니까? भवन कतिवटा छ? 건물 हो, घर अथवा भवनलाई गिन्ती गर्दाखेरि हामीले चाहिँ छे प्रयोग गर्छौँ है। भवनलाई गिन्ती गर्दा, 건물लाई गिन्ती गर्दा छे प्रयोग गर्छौँ हैन, घरलाई गिन्ती गर्दा छे प्रयोग गर्छौँ। अब एउटा दुईटा पाँचवटा घर छ नि त, थाहा छ छे है। अब पहिला सुनौँ है।
28번.
건물이 얼마나 있습니까?
घर कतिवटा छ भनेको छ है।
1. 5대 있습니다. 2. 6대 있습니다. 3. 5채 있습니다. 4. 6채 있습니다. 다시 들으십시오.
ल फेरि सुन्नुहोस्।
건물이 얼마나 있습니까?
ल भवन कति छ भनेको छ है।
1. 5대 있습니다.
थासत्ते 있습니다। 5 त ठिकै छ, थासत त ठिकै छ, तर यहाँ दे त लाग्दैन नि त हैन, दे त लाग्दैन, त्यही भएर रङ हो हैन।
2. 6대 있습니다.
यसत्ते 있습니다 रङ हैन, 6वटा छैन पनि र दे लाग्दैन पनि है।
3. 5채 있습니다.
थासत छे 있습니다 5वटा छ है, 5वटा घर गिन्ती गर्दा भवन गिन्ती गर्दा छे प्रयोग गरिन्छ है। के हुन्छ त? थासत छे 있습니다 right हो है। अब
4. 6채 있습니다.
यसत छे 있습니다 6वटा त छैन नि त, 5वटा मात्रै छ है। ल अब हामी चाहिँ यो 28 मा जाउँ है। 28번, सरी
29번.
ठिकै छ, ठिक छ।
커피숍은 어디에 있습니까?
ल 커피숍은 어디에 있습니까? कफी सप चाहिँ कहाँ छ भनेको छ। कफी सप भनेको कफी खाने पसल है, कफीको पसललाई कफी सप, कफी सप भनेको कफीको पसल है, कहाँ छ भनेको छ है। कफी सप यो हो नि त, यो हो coffee shop, coffee shop, coffee shop भन्छ कोरियनले है। ल अब यहाँ भनेको छ 커피숍은 어디에 있습니까? कफी सप, यो कफी सप कहाँ छ भनेको छ। अब कफी सप कहाँ छ त, अब त्यहाँबाट थाहा हुन्छ, सुनौ है।
1. 약국 옆에 있습니다. 2. 병원 위층에 있습니다. 3. 식당 맞은편에 있습니다. 4. 우체국 아래층에 있습니다. 다시 들으십시오.
ल फेरि सुन्नुहोस्।
커피숍은 어디에 있습니까?
कफी सप कहाँ छ भनेको छ है।
1. 약국 옆에 있습니다.
약국 옆에 있습니다। यो 약국 औषधि पसल हो, यसको छेउमा छ कि छैन? 옆에 छ है। ल त्यसो भए 1 नम्बर राइट हो, औषधि पसलको छेउमा छ।
2. 병원 위층에 있습니다.
병원 위층에 있습니다। 병원 माथि यो अस्पताल हो, माथिल्लो तल्लामा त केही त छैन है। 병원 위층에 있습니다। अस्पतालको माथिल्लो तल्लामा छ हैन, केही त छैन।
3. 식당 맞은편에 있습니다.
식당 맞은편에 있습니다। रेस्टुरेन्टको पारिपट्टि भनेको छ है, पारिपट्टि 맞은편 पारिपट्टि केही छैन है।
4. 우체국 아래층에 있습니다.
우체국 아래층에 있습니다 है। 우체국 हुला कार्यालय, हुला कार्यालयको के अरे तल्लो तल्लामा छ 아래층에। अब 아래층에 यहाँ केही देखाएकै छैन है, यो पनि रङ हो। अब हामी ध्यान दिउँ है।
다음은 30번부터 33번까지 문제입니다. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 보기 문제.
ल, अब यहाँ ध्यान दिनु है। 30부터 33번까지 है, 30 देखि 33 नम्बरसम्म 다음을 듣고 तल दिएकोलाई सुनेर 질문에 알맞은 대답을 प्रश्नसँग मिल्ने जवाफलाई 고르십시오 छान्नुहोस् भनेको छ है। ल, 보기 문제 उदाहरणको लागि प्रश्न दिएको छ है, ध्यान दिनु होला।
컴퓨터가 있어요?
कम्प्युटर छ।
1. 아니요, 컴퓨터예요. 2. 네, 컴퓨터가 있어요. 3. 네, 컴퓨터가 없어요. 4. 아니요, 컴퓨터가 아니에요. 정답은 2번입니다. 30번.
ल, 30번मा छ।
내일 고향에 갈 거예요?
1. 네, 오늘 갔어요. 2. 네, 내일 가세요. 3. 네, 내일 갈 거예요. 4. 네, 오늘 가고 싶어요. 다시 들으십시오.
फेरि सुन्नुहोस्।
내일 고향에 갈 거예요?
내일 고향에 갈 거예요. भोलि गाउँ जानुहुनेछ है, भोलि गाउँ जानुहुनेछ भनेर भनेको छ है। अनि यहाँ चाहिँ 네 오늘 갔어요 भनेको छ, हजुर आज गएँ भनेको छ, त्यो मिल्दै मिलेन। 네 내일 가세요, हजुर भोलि जानुहोस् है। अनि आज उसलाई चाहिँ सोधिरहेछ, अनि उसले फेरि अराउने कुरा हुन्छ त होइन, उसले त जवाब दिनुपर्छ त, अराउने कुरा त भएन। हजुर भोलि जानुहोस् भन्ने कुरा चाहिँ मिलेन, यो पनि मिलेन, यो पनि मिलेन। 네 내일 갈 거예요, हजुर भोलि जानेछु हो, यो चाहिँ हो रिप्लाई गरेको हो नि त, हजुर भोलि जानेछु। 네 오늘 가고 싶어요, हजुर आज जान चाहन्छु। आजको कुरो गरेकै छैन, भोलिको कुरा हो, त्यही भएर यो पनि के हो त रङ भयो। 정답은 3번입니다। ल, अब 31번मा हामी छौँ, ध्यान दिनु होला।
1. 네, 오늘 갔어요. 2.
ओके।
네, 내일 가세요. 3. 네, 내일 갈 거예요. 4. 네, 오늘 가고 싶어요.
30 ल, 31 नम्बरको प्रश्नमा छौँ हामी।
31번.
우리 운동할까요?
1. 네, 같이 해요. 2. 네, 혼자 하세요. 3. 네, 운동을 안 해요. 4. 네, 운동을 싫어해요. 다시 들으십시오.
ल, फेरि सुन्नुहोस् है।
우리
네, 운동을 싫어해요. 다시 들으십시오.
ल, फेरि सुन्नुहोस् भन्ने छ है। 네 같이 해요, हजुर सँगै गरौँ। 네 혼자 하세요, हजुर एक्लै गर्नुहोस्। 네 운동을 안 해요, हजुर व्यायाम गर्दिन। 네 운동을 싫어해요, हजुर खेल मन पराउँदिन। 싫어하다 भनेको मन नपराउनु है। ल, अब हेरौँ के हुन्छ त।
우리 운동할까요?
우리 운동할까요? हामी व्यायाम गरौँ कि है, सँगै व्यायाम गर्नको लागि चाहिँ प्रस्ताव गरेको हो नि त। 우리 운동할까요? हामी है, हामी व्यायाम गरौँ कि। त्यसो भए एन्सर के हुन्छ त? 네 같이 해요, हजुर सँगै गरौँ है। ल, अब सुनिहालौँ के के दिएको छ त।
1. 네, 같이 해요. 2. 네, 혼자 하세요. 3. 네, 운동을 안 해요. 4. 네, 운동을 싫어해요. 32번.
언제 낚시를 해요?
1. 주말에 해요. 2. 가족이랑 해요. 3. 바다에서 해요. 4. 배를 타고 해요. 다시 들으십시오.
ल, फेरि सुन्नुहोस्। 주말에 해요, सप्ताहन्तमा गर्छु। 가족이랑 है, 가족이랑 해요, परिवारसँग गर्छु। 랑이랑 सँग र भन्ने अर्थ दिन्छ हो, परिवारसँग गर्छु। 바다에서 해요, समुद्रमा गर्छु। 배를 타고 해요, होइन, पानी जहाज चढेर गर्छु है, पानी जहाज चढेर गर्छु। अब हेरौँ।
언제 낚시를 해요?
언제 낚시를 해요, कहिले माछा मार्नुहुन्छ हो, समय सोधेको छ है। के हुन्छ त्यसो भए? 주말에 해요, सप्ताहन्तमा गर्छु। भने के गर्छु त? माछा मार्छु।
1. 주말에 해요. 2. 가족이랑 해요. 3. 바다에서 해요. 4. 배를 타고 해요. 33번.
ल, अब हामी 33번मा छौँ। 잘 들어주세요।
왜 택시를 타고 출근했어요?
1. 6시에 가요. 2. 2시간 기다렸어요. 3. 택시 요금이 비싸서요. 4. 아침에 늦게 일어나서요. 다시 들으십시오.
ल, फेरि सुन्नुहोस्। 6시에 가요, 6 बजे जान्छु। 2시간 기다렸어요, 2 घन्टा पर्खेँ। 기다리다 भनेको पर्खिनु हो, 기다렸어요 पर्खेँ, 2 घन्टा पर्खेँ भनेको छ। 택시 요금이 비싸서요, 택시 भनेको ट्याक्सी हो, 택시 요금이 비싸서요, ट्याक्सीको शुल्क चाहिँ महँगो भएकोले हो। 아침에 늦게 일어나서요, बिहान ढिलो उठेकोले हो। 아침에 늦게 일어나서요, बिहान चाहिँ ढिलो उठेकोले हो। अब ध्यान दिउँ।
왜 택시를 타고 출근했어요?
अब 왜 택시를 타고 출근했어요? किन ट्याक्सी चढेर काममा आउनुभयो? ट्याक्सी त महँगो पर्छ नि त, हैन? किन ट्याक्सी चढेर आउनुभयो त, हैन? महँगो भएर, ट्याक्सी महँगो हुन्छ, त्यही पनि ट्याक्सी चढेर आएको हो त, किन आएको, हैन? त्यही भएर कारण चाहिँ सोधेको रहेछ। अब के हुन्छ त्यसो भए कारण? हो, 아침에 늦게 일어나서요 हो, बिहान ढिलो उठेकोले हो। अब ढिलो उठेको छ, अब मेट्रो ट्रेन चढ्न जाँदाखेरि अब हिँड्नुपर्छ, के गर्नुपर्छ, हैन? चेन्ज गर्नुपर्ने हुन्छ, अथवा बस चढ्दाखेरि त बसमा त्यहाँ जानु पर्यो है, अनि ढिलो हुन्छ नि त, हैन? हो, त्यसले गर्दा चाहिँ अब त्यत्तिकै अब ढिलो उठिसकेको छ, अझै कम्पनीमा जान ढिलो हुन्छ भनेर चाहिँ ट्याक्सीमा आएको हो क्या है। अरू अब के अरे महँगो भएपछि त ट्याक्सी चढ्ने हो त? हुँदैन नि त, हैन? अब अरू त मिल्दै मिलेन है। 정답은 4번입니다। अब हामी यहाँ ध्यान दिउँ है। ओके।
1. 6시에 가요.
2. 2시간 기다렸어요. 3. 택시 요금이 비싸서요. 4. 아침에 늦게 일어나서요. 다음은 34번부터 35번까지 문제입니다. 다음을 듣고 이어지는 말을 고르십시오. 보기 문제.
보기 문제 उदाहरणको लागि प्रश्न हेर्नु त 34번에서 35까지 भनेको छ, 34देखि 35 नम्बरसम्म। 다음을 듣고 तल दिएकोलाई सुनेर 이어지는 말을 जोड्ने, लगत्तै भन्ने कुरा अथवा जोड्ने कुरालाई हैन 고르십시오 छान्नुहोस् है, जोडिने कुरालाई चाहिँ छान्नुहोस्, लगत्तै भन्ने कुरालाई चाहिँ छान्नुहोस् भनेको छ। 보기 문제 उदाहरणको लागि प्रश्न ध्यान दिनुहोला है।
안녕히 가세요.
1. 괜찮아요. 2. 반가워요. 3. 어서 오세요. 4. 안녕히 계세요. 정답은 4번입니다. 34번.
며칠 전보다 분뇨가 많아졌어요.
1. 빨리 치워야겠어요. 2. 공기가 쾌적하네요. 3. 매일 치우니까 그래요. 4. 별로 많지 않을 거예요. 다시 들으십시오.
ल फेरि सुन्नुहोस् के छ त? 빨리 치워야겠어요 है, छिटो हटाउनु पर्ला जस्तो छ है। 빨리 치워야겠어요 हटाउनु सोर्नु भन्ने छ है, छिटो सोर्नु पर्ला जस्तो छ, छिटो हटाउनु पर्ला जस्तो छ भनेको छ है। 공기가 쾌적하네요। 공기 भनेको हावा हो है, 공기 भनेको के हो त? हावा है हो। अनि 쾌적하다 भनेको चाहिँ स्वच्छ हुनु, सफा हुनु है। हो, हावा चाहिँ स्वच्छ रहेछ भनेको छ है। 매일 치우니까 그래요। प्रत्येक दिन सोरेकोले, प्रत्येक दिन हटाएकोले त्यस्तो भएको हो है, प्रत्येक दिन सोरेकोले हटाएकोले त्यस्तै भएको हो, त्यस्तो खुरै हो भनेको छ, त्यस्तो भएको हो भन्नुको अर्थ फोहोर भएको हो भन्न खोजेको है। 별로 많지 않을 거예요 है, कि खासै धेरै छैन होला है। 별로 많지 않을 거예요, खासै धेरै छैन होला भनेको छ है। त्यहाँ चाहिँ पास्टमा भनेको छ अनि छैन होला भन्छ है। अब पहिला सुनौँ फेरि।
며칠 전보다 분뇨가 많아졌어요.
며칠 전보다 분뇨가 많아졌어요 है, केही समय अगाडि भन्दा हैन, पहिले भन्दा है, 며칠 전보다 केही समय, केही दिन अगाडि भन्दा यो 분뇨 हैन, 배설물 많아졌어요, धेरै भइदियो भनेको छ है। त्यसो भए एन्सर के हुन्छ त? हो, 빨리 치워야겠어요, छिटो हटाउनु पर्नेछ है, छिटो हटाउनु पर्नेछ हैन। अब तपाईँहरूलाई चाहिँ कन्फ्युजन 4 नम्बरले हुन गर्न सक्छ, ओ धेरै भइसकेको छ अनि उसले भन्छ हैन खासै धेरै छैन होला भन्छ हैन, फ्युचरको कुरालाई अनुमान गर्दैछ, ऊ त पास्टमा भने त भइसकेको कुरालाई अनि फेरि त्यो अलिक मिलेन नि त। ल अब हैन, अब सुनौँ है।
1. 빨리 치워야겠어요. 2. 공기가 쾌적하네요. 3. 매일 치우니까 그래요. 4. 별로 많지 않을 거예요. 35번.
ल 35मा छ हामी।
몸이 안 좋아 보이네요.
1.
약속이 있어서 못 가요. 2. 감기에 걸린 것 같아요. 3. 상품 상태가 안 좋아요. 4. 일이 어려운 것 같아요. 다시 들으십시오.
ल, फेरि सुन्नुहोस् भन्ने छ, ध्यान दिउँ त। 약속이 있어서 못 가요 भन्ने छ है। बाचा भएकोले जान सक्दिनँ है। 못 खायो अथवा 못 गायो पढ्दैन, 못 가요 पढिन्छ है। ल, बाचा भएकोले जान सक्दिनँ। 감기에 걸린 것 같아요। रुघा लागे जस्तो लाग्छ है, अथवा रुघा लागे जस्तो छ है, रुघा लागे जस्तो छ भनेको छ। 감기에 걸린 것 같아요। 상품 상태가 안 좋아요। 상품 भनेको सामान, प्रोडक्ट है, त्यो प्रोडक्ट गरिएको सामानले 상품 भनेको छ। हो, सामानको चाहिँ प्रोडक्टको चाहिँ हैन, प्रोडक्ट गरिएको सामानको चाहिँ 상태 भनेको अवस्था चाहिँ 안 좋아요, राम्रो छैन भनेको छ है। 일이 어려운 것 같아요। काम चाहिँ गाह्रो भए जस्तो लाग्छ है, काम गाह्रो भए जस्तो लाग्छ। अब सुनौँ।
몸이 안 좋아 보이네요.
몸이 안 좋아 보이네요 है, 몸이 안 좋아 보이네요। जिउ सन्चो देखिँदैन त भनेको छ है, जिउ सन्चो देखिँदैन त हैन, भन्नाले बिरामी जस्तो देखिएको भनेको छ, जिउ चाहिँ सन्चो देखिँदैन भनेको छ है। त्यसो भए एन्सर के हुन सक्छ त?
1.
एन्सर के हुन सक्छ त? ओ, 감기에 걸린 것 같아요। रुघा लागे जस्तो छ है। अब रुघा लागे जस्तो छ हैन, अब रुघा लागे जस्तो भएपछि त के हुन्छ त, जिउ चाहिँ सन्चो नभए जस्तो देखिन्छ नि त हैन। ओके, ल सुनौ।
약속이 있어서 못 가요. 2. 감기에 걸린 것 같아요. 3. 상품 상태가 안 좋아요. 4. 일이 어려운 것 같아요. 다음은 36번부터 37번까지 문제입니다. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 보기 문제.
ल, 36번부터 37번까지 भनेको छ। 36 देखि 37 नम्बरसम्म 다음을 듣고 तल दिएकोलाई सुनेर 들은 내용과 관계 있는 सुनेको विषयवस्तुसँग सम्बन्धित 그림을 पिक्चरलाई 고르십시오, छान्नुहोस्। ल, 36 देखि 37 नम्बरसम्म तल दिएकोलाई सुनेर सुनेको विषयवस्तुसँग सम्बन्धित पिक्चरलाई चाहिँ हैन, 그림 भनेको पिक्चर, पिक्चरलाई चाहिँ छान्नुहोस् भनेको छ। 보기 문제 उदाहरणको लागि प्रश्न है, ध्यान दिएर सुन्नुहोला।
생일이 언제예요?
3월 2일이에요. 정답은 2번입니다. 36번.
매점은 몇 시에 문을 닫아요?
오후 6시에 닫아요. 다시 들으십시오.
ल, फेरि सुन्नुहोस्, पिक्चरहरूलाई हेर्नुहोस् मजाले, घडीलाई हेर्नुहोस्। ल, ध्यान दिनुहोला है।
매점은 몇 시에 문을 닫아요?
매점을 है, 매점은 몇 시에 문을 닫아요। 매점 भनेको चाहिँ के हो त? पसल अथवा सानो स्न्याक्सहरू, सानो स्न्याक्सहरू पाउने पसललाई चाहिँ 매점 भनिन्छ है। हो, पसल चाहिँ कति बजे, पसल चाहिँ कति बजे बन्द हुन्छ भनेको छ है। 매점은 몇 시에 문을 닫아요 भन्नुको अर्थ कति बजे पसल बन्द हुन्छ भनेर सोधेको रहेछ।
오후 6시에 닫아요.
오후 6시에 닫아요। अपराह्नको 6 बजे बन्द हुन्छ। अब 6 बजेको कुन घडीमा हो त? 2번 है, 정답은 2번입니다 है। अब हामी यहाँ 27번 문제मा सरी, 37번 문제मा छौँ हामी। ल, यहाँ अलिक मजाले ध्यान दिनु होला।
37번.
포도는 한 박스에 얼마예요?
23,000원이에요. 다시 들으십시오.
ल, फेरि सुन्नुहोस्, मजाले ध्यान दिनु होला, पिक्चरलाई हेर्नु होला है।
포도는 한 박스에 얼마예요?
포도는 한 박스에 얼마예요? ओ, अङ्गुर चाहिँ एक बाकसको, 박스 भनेको बाकस है, एक बाकसको चाहिँ 얼마예요 कति हो, मूल्य सोधेको छ है।
23,000원이에요.
23,000원이에요 है। 23,000원 कहाँ लेखिएको छ त? 2번 है। 정답은 2번입니다.
다음은 38번부터 40번까지 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 보기 문제.
ल, 이 38번부터 40번까지 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오 भनेको छ है। 38देखि 40 नम्बरसम्म तल दिएको कुराकानीलाई सुनेर प्रश्नसँग मिल्ने जवाफलाई 고르십시오 भनेको छ, छान्नुहोस् है। 보기 문제 उदाहरणको लागि प्रश्न ध्यान दिनुहोला।
여보세요? 투안 씨, 우리 언제 같이 저녁 먹을까요?
이번 금요일 퇴근 후에 먹는 게 어때요?
금요일 저녁에는 야근이 있으니까 토요일에 먹어요. 정답은 3번입니다. 38번. 리안 씨, 어제 뭘 했어요?
시내에서 옷을 샀어요. 그리고 한국 식당에 가서 점심도 먹었어요. 흐엉 씨는 뭘 했어요?
저는 어제 집에 있었어요. 영화도 보고 고향 음식도 만들었어요. 다시 들으십시오.
ल, फेरि सुन्नुहोस्, त्योभन्दा अगाडि पहिला यहाँ हेरौँ है। 다음 중 들은 내용과 같은 것을 무엇입니까 भनेको छ है। तल दिएको मध्ये सुनेको विषयवस्तुसँग 같은 것은 भनेको छ, मिल्ने कुरा चाहिँ ओ 무엇입니까 के हो त? ल, 남자는 어제 쇼핑을 했습니다. केटा चाहिँ हिजो सपिङ किनमेल गर्नुभयो। 여자는 어제 극장에 갔습니다. केटी चाहिँ हिजो थिएटर, 극장 भनेको थिएटर, सिनेमा हल जानुभयो है। 여자는 시내에서 옷을 샀습니다. केटी चाहिँ सहरमा, 시내 भनेको सहर, सहरमा कपडा किनिन्, 옷을 샀습니다. 남자는 केटा चाहिँ 어제 हिजो 집에서 점심을 먹었습니다. केटा चाहिँ हिजो घरमा दिउँसो खाना खानुभयो भनेको छ है। अब के चाहिँ हो त? मजाले सुनौँ है।
리안 씨, 어제 뭘 했어요?
리안 씨 어제 뭘 했어요? 리안 씨 हिजो के गर्नुभयो?
시내에서 옷을 샀어요.
시내에서 옷을 샀어요. सहरमा कपडा किने। केटा चाहिँ हिजो चाहिँ के अरे सहरमा चाहिँ के किनेको रहेछ त? कपडा किनेको रहेछ।
그리고 한국 식당에 가서 점심도 먹었어요.
그리고 한국 식당에 가서 점심도 먹었어요. अनि कोरियन रेस्टुरेन्टमा गएर दिउँसो खाना पनि खाएँ भनेको छ। केटा चाहिँ कपडा पनि किनेको रहेछ सहरमा गएर, अनि दिउँसो खाना पनि खाएको रहेछ है।
흐엉 씨는 뭘 했어요?
ओ, 흐엉 씨는 뭘 했어요 भनेको छ हैन। हो, त्यो केटीलाई चाहिँ भनेको छ हैन, वाङजी चाहिँ के गर्नुभयो, केटीले चाहिँ हो के गर्नुभयो, अब केटीले के गरेको हो त भनेको छ है। सुन्नुहोस्।
저는 어제 집에 있었어요.
저는 어제 집에 있었어요. म चाहिँ हिजो घरमै थिएँ।
영화도 보고 고향 음식도 만들었어요.
영화도 보고 고향 음식도 먹어, के अरे 만들었어요 हैन। के त मुभी पनि हेरेर गाउँको खाना हैन, आफ्नो जन्मभूमिको खाना पनि बनाएँ भन्नाले आफ्नो आफ्नो देशको खाना पनि बनाएँ भनेको छ र मुभी पनि हेरेँ हैन, टिभीमा हेरेको होला। ल अब त्यसो भए सुनेको मध्ये चाहिँ यो विषयवस्तुसँग मिल्ने कुरा चाहिँ के हो त? हो, 남자는 어제 쇼핑을 했습니다। हो, केटाले हिजो चाहिँ सपिङ गरेको होइन, अरू त अरू मिल्दै मिल्दैन है। ओके ओके, अब 39मा छौँ हामी, ध्यान दिनु होला है।
39번. 어제 새로 들여온 전기 절단기는 문제 없나요? 어떤 건지 한번 보여주세요.
네, 이거예요. 아주 잘 돼요. 전에 쓰던 것보다 훨씬 부드럽고요.
잘 됐네요. 지난번 것보다 성능이 더 좋은 거니까 더 조심해야 되는 거 알죠? 다시 들으십시오.
ल फेरि सुन्नुहोस् भन्ने छ है। 다음 중 들은 내용과 같은 것은 무엇입니까 भनेको छ है। तलको मध्ये चाहिँ सुनेको विषयवस्तुसँग मिल्ने कुरा चाहिँ के हो भनेको छ है। 남자는 여자에게 주의를 당부합니다। हो, छुई भनेको सावधानी है, सावधानीको लागि चाहिँ यो 당부하다 भनेको रिक्वेस्ट गर्नु है। ल रिक्वेस्ट गर्नु, अनुरोध है, अनुरोध गर्नु भनेको छ है। केटाले चाहिँ केटीलाई सावधानीको लागि चाहिँ अनुरोध रिक्वेस्ट गर्दैछ भनेको छ है। 새 절단기 हो, 절단기 भनेको कटर मेसिन, 절단기 भनेको कटर मेसिन, नयाँ कटर मेसिन चाहिँ 작동이 잘 되지 않습니다। हो, राम्रोसँग चल्दैन। 작동 भनेको अपरेट हुनु, सञ्चालन हुनु है। 작동 भनेको अपरेट हुनु, सञ्चालन हुनु हो। नयाँ कटर मेसिन चाहिँ राम्रोसँग होइन के अरे अपरेट हुँदैन, चल्दैन भन्न खोजेको है। 작동이 잘 되지 않습니다 भनेको चाहिँ राम्रोसँग सञ्चालन हुँदैन, राम्रोसँग अपरेट हुँदैन भनेको छ है। 여자는 새 절단기를, केटी चाहिँ नयाँ कटर मेसिनलाई चाहिँ 사용해보지 않았습니다। प्रयोग गरेको छैन है। ल प्रयोग गरी हेरेको छैन, केटी चाहिँ नयाँ कटर मेसिन चाहिँ प्रयोग गरी हेरेको छैन भनेको छ है। 이 작업장에 यो कार्यस्थलमा 전기 절단기가 cutter machine, electric cutter machine है, 전기 절단기 electric cutter machine 처음 들어왔습니다। पहिलोचोटि भित्रियो है। ल यो कार्यस्थलमा चाहिँ इलेक्ट्रिक कटर मेसिन चाहिँ पहिलोचोटि भित्रियो भन्ने छ। अब के चाहिँ हो त, मजाले ध्यान दिउँ है।
어제 새로 들여온 전기 절단기는 문제 없나요?
어제 새로 들여온 전기 절단기는 के त छाल्थे के छ त मुन्जे 없나요 भनेको छ है। समस्या छैन। हिजो सेरो के अरे 새로 들어온 भनेको छ है, नयाँ भित्रिएको 전기 절단기는 cutter मेसिनमा चाहिँ हो 문제 없나요, समस्या छैन है, समस्या छैन भनेर खोजेको छ, भन्न खोजेको है। 문제 없나요, समस्या छैन हैन।
어떤 건지 한번 보여주세요.
어떤 건지 한번 보여주세요। कस्तो छ एकपल्ट हेर्न दिनुहोस्, देखाइदिनुहोस्। 보여주다 भनेको देखाइदिनु, कस्तो छ एकपल्ट देखाइदिनुहोस् भन्नु गर्दा केटीले अहिलेसम्म देखेको त छैन, प्रयोग कसरी गरेको हो त हैन। नयाँ कटर मेसिन भर्खरै हिजो आएको कटर मेसिन हो है, 전기 절단기।
네, 이거예요.
네 이거예요। हजुर यो हो। ल अब केटाले चाहिँ केटीलाई चाहिँ त्यो नयाँ कटर मेसिन 전기 절단기 चाहिँ यसो देखाइरहेको छ। अब हेरेको त छैन, प्रयोग त कहाँ गर्ने होइन।
아주 잘 돼요.
아주 잘 돼요।
एकदमै राम्रो छ है। एकदम 잘 돼요 भनेको एकदमै राम्रो काम गर्छ भनेको छ। एकदमै राम्रो काम गर्छ त्यो 전기 절단기ले।
전에 쓰던 것보다 훨씬 부드럽고요.
전에 쓰던 것보다 पहिले प्रयोग गरेको भन्दा 훨씬 부드럽고요 हो, ज्यादै सफ्ट छ। 부드럽다 भनेको स्मुथ हुनु है, ज्यादै स्मुथ छ, हल्का छ है, चलाउन हल्का। 부드럽다 भन्नु यो 부드럽다 भनेको सब नरम अथवा हल्का हुनु क्या, चलाउन चाहिँ हल्का हुनु भनेको छ है। अपरेट गर्न हल्का हुनुलाई चाहिँ 부드럽다 भन्छ। हो, पहिले प्रयोग गरेको भन्दा ज्यादै हल्का छ भनेको छ है।
잘 됐네요.
잘 됐네요.
지난번
राम्रो भएछ।
것보다 성능이 더 좋은 거니까.
지난번 거, 지난번, हो, 지난번보다 हैन, हो, 지난번 भनेको पहिलोचोटिको भन्दा, 지난번 거보다 हो, पहिलोचोटिको भन्दा चाहिँ 성능이 हो 좋으니까 हैन। 성능 भनेको के त? कार्यक्षमता है, एफिसियन्सीलाई चाहिँ 성능 भन्छ। हो, 성능이 좋으니까 कार्यक्षमता चाहिँ राम्रो भएकोले गर्दा।
더 조심해야 되는 거 알죠?
더 조심해야 되는 거 알죠? अझै होसियार हुनुपर्छ, होसियार हुनुपर्ने कुरा थाहा छ हैन है, अझै होसियार हुनुपर्ने कुरा थाहा छ हैन। हो, अब 성능 कार्यक्षमता राम्रो भएपछि त्यहाँ त रिस्क पनि त धेरै हुन्छ नि, धेरै फास्ट चल्यो भने त अलिकति यताउति भन्दा हात काटिहाल्छ हैन, रिस्क पनि त अझै धेरै हुन्छ नि त। हो, त्यो चाहिँ केटीले चाहिँ सम्झाइरहेको छ केटालाई है। ल, त्यसो भए एन्सर के हुन्छ? 정답은 3번입니다। हो, केटीले चाहिँ नयाँ कटर मेसिन चाहिँ प्रयोग गरी हेरेको छैन। ओके, अब हामी 40번 문제मा छौँ है। ल, ध्यान दिनु होला।
40번. 안녕하세요. 리안 씨, 무슨 일이에요?
월급을 받았는데 계약서하고 달라서요.
그건 계약된 임금에서 세금과 보험료를 빼기 때문에 그래요.
아, 계약서의 임금을 모두 받는 게 아니었네요.
다시 들으십시오.
ल, फेरि सुन्नुहोस् भनेको छ है। 남자가 여자를 찾아온 이유는 무엇입니까? केटाले केटीलाई खोजेर आउने कारण चाहिँ है, 찾아온 भनेको खोजेर आउने है, सरी खोजेर आएको भनेको छ। 찾아온 खोजेर आएको है, यो कारण 무엇입니까 के हो त? अब केटाले चाहिँ केटीलाई किन खोजेर आएको त है? 계약서를 써야 해서 सम्झौता पत्र भर्नुपर्ने भएकोले है, सम्झौता पत्र भर्नुपर्ने लेख्नुपर्ने भएकोले। 보험료를 받아서 के अरे 받아야 해서 보험료 बिमा शुल्क चाहिँ तिर्नु के अरे पाउनुपर्ने भएकोले है, 보험료를 받아야 해서 बिमा शुल्क चाहिँ पाउनुपर्ने भएकोले 받다 छ। 세금 내는 방법을 몰라서 है, कर तिर्ने, 세금 भनेको कर, 내는 तिर्ने, 법 भनेको तरिका, 몰라서 थाहा नभएर, कर तिर्ने तरिका थाहा नभएर 월급이 생각보다 적어서 है, तलब सोचेको भन्दा कम भएर, तलब सोचेको भन्दा कम भएर। अब चाहिँ के हुन्छ ध्यान दिउँ है।
안녕하세요. 리안 씨, 무슨 일이에요?
안녕하세요. 리안 씨 무슨 일이에요? नमस्कार लियानजी, के समस्या छ है? 무슨 일이에요? के समस्या छ हैन, खोजेर आएको रहेछ अनि के समस्या छ भनेर सोधेको हो।
월급을 받았는데
월급을 받았는데 तलब त पाएँ,
계약서하고 달라서요.
계약서하고 달라서요. सम्झौता पत्र भन्दा चाहिँ फरक भएकोले हो है। अब सम्झौता पत्रमा दिएको हुन्छ कति, अनि त्यहाँ त अब करहरू काटेर थोरै आउँछ नि त।
그건 계약된 임금에서 세금과 보험료를 빼
के भन्छ त? 그건 계약된 임금에서 त्यो चाहिँ सम्झौता गरिएको रकमबाट 세금하고 보험료를 뺀 भनेको छ है, भन्नाले बिमा रकम र करहरू चाहिँ काटेर
다음은
ओहो।
어제 새로 들여온 전기 거 알죠? 세요? 리안 씨, 무슨 일이에요?
एकैछिन है।
월급을 받았는데 계약서하고 달라서요.
그건 계약된 임금에서 세금과 보험료를 빼기 때문에 그래요.
ओ, 세금과 보험료를 빼기 때문에 그래요, हैन? ओ, त्यो सम्झौता गरिएको यी 계약된 임금에서 सम्झौता गरेको रकमबाट चाहिँ बिमा शुल्क र कर चाहिँ झिकेकोले गर्दा, काटेकोले गर्दा, 빼다 भनेको झिक्नु काट्नु है, त्यहाँबाट काटेकोले गर्दा त्यस्तो भएको। कस्तो भएको त? फरक भएको है। फरक हुँदा पनि के हो त? कम आएको हो, धेरै आएको भए त कहाँ कम्प्लेन गर्थ्यो त, हैन? ल।
아, 계약서의 임금을 모두 받는 게 아니었네요.
아, 계약서의 임금을 모두 받는 게 아니었네요. है। ए, बिमा के अरे सम्झौता पत्रमा भएको रकम चाहिँ जम्मै पाउने नरहेछ, नपाउने रहेछ है। अब उसलाई थाहा भयो त्यो 계약서मा सम्झौता पत्रमा लेखिएको रकम जम्मै चाहिँ नपाइने रहेछ भन्ने कुरा चाहिँ थाहा हुँदो रहेछ अब है।
다시 들으십시오.
ल, फेरि सुन्नुहोस् भनेको छ है। ल, अब हामीले अघि नै सुनिसकेका हो नि त यो। ल, अब के हुन्छ त्यसो भए? ओ, 월급이 생각보다 적어서, तलब चाहिँ सोचेको भन्दा कम भएर केटाले चाहिँ केटीलाई खोजेको रहेछ है। यत्रो लिसनिङ लामो पढ्दा पनि एन्सर आखिरमा यो सानो एन्सर छान्नुपर्ने हुन्छ है। ल, ठिकै छ। ओ, 오늘은 여기까지 하겠습니다. 안녕히 가세요.